आज चाहिँ मैले बनाउनु लागेको छु यो साँधेको चाउमिन। को कसलाई मनपर्छ? मेरो चाहिँ वान अफ the favourite हो है गाइस। यो चाहिँ मेरो फेभरेट भन्दा पनि एकदमै फेभरेटमा पर्छ। मैले भेजिटेबलहरू मजाले काटेर यहाँ राखिसकेको छु र यो डल्ले पनि कतिको पिरो खानु मनपर्छ त्यही अनुसारले लाउँदा हुन्छ र प्याज पनि मजाले लगाइदिनुहोस् होइन, अझै धेरै लायो भने मिठो हुन्छ। र यो रातो खाले गाजरलाई पनि लगाइदिएँ र धनियाँ घरकै अर्ग्यानिक र भेजिटेबल यसरी मजाले लगाइदिएँ होइन। हजुरले गेडागुडी लाउँदा हुन्छ यसरी नै मजाले। ल, यसलाई चाहिँ अब मजाले मोल्नुपर्छ है। यो मासुलाई पनि यसरी लगाइदिएँ। यो चाहिँ मैले फ्राई गरेको थिएँ नि त, सो त्यही भएर चाहिँ। अनि यहाँनिर थोरै रङ खुर्सानी र तोरीलाई पनि मजाले यसरी लगाइदिएँ है। अनि अमिलो त छुट्याउनै नमिल्ने, अमिलो त मजाले निचारी निचारी कतिको ठिक्कको खानु मन पऱ्यो भने ठिक्कको लाएर खाँदा हुन्छ, धेरै बेसी पनि मिठो हुँदैन हो। ठिक्कको लाएर हजुरहरूले ट्राई गर्नुहोला र यसरी मजाले मोल्नुपर्छ है। अब चाहिँ यसको सबै फ्लेभर आउने तालले यस्तो मिठो बनाइरहेको थियो नि यो त, ओ my God. ल हेर्नुहोस् है, यस्तो यामी यामी भएको छ गाइस। सो यो भिडियो चाहिँ मेरो सुशीला मुकबाङ भ्लगमा आइसकेको छ। सो हजुरहरूले गएर त्यो खाएको भिडियो चाहिँ हजुरहरूले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अनि नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब पनि गरिदिनु होला है त। ल है, कस्तो याम्मी भएको थियो क्या। ल।